परिवार मिलेर एउटा अपाङ्ग यो चाहिँ जिउ चाहिँ एउटा प्यारालाइजले बिग्रेको मान्छेलाई चाहिँ कुट्नु मिल्छ? हिजो 50,000 चाहिँ पैसा महिनै पछि पठाउँदाखेरि त तपाईँहरूलाई त मजा भयो होला, घर बन्यो होला, जग्गा जमिन किन्यो होला, मिठो मिठो खानुभयो होला। तर आज बिरामी हुँदाखेरिको अवस्थामा तपाईँले कुट्नु मिल्छ? कसलाई काट्न विचार छ तपाईँ? म मान्छे काटेर आएको, यसो गरेर आएको, उसो गरेर आएको, के धम्की दिन आउनु भएको तपाईँ यहाँ? धम्की दिन आउनु भएको तपाईँ यहाँ? मान्छे काट्न आउनु भएको यहाँ? तपाईँले काट्दाखेरि काटी माग्ने मान्छे को छ यहाँ? यस्तो गर्नु मिल्छ? चोटै चोट यो बनाउनु मिल्छ? लडेर हो उहाँको खुट्टो हिँड्न मिल्छ?
त्यो टोइलेटको उमा जाकेको
ए टोइलेटको उमा जाकेको देखाउनुहोस् भित्र, कहाँ जाकेको? ल आउनु, आउनु देखाउनु भित्र, देखाउनु। कहाँनिर जाकेको कस्तो
यहाँनिर ढाडमा हो भएको कि यतादेखि आउँदाखेरि यही ढोकामा हो, यही ढोक्नु भएको, यही ढोकामा
एकछिन कहाँ हो? यहाँ सुन्नु, कहाँनिर भन्नु, कहाँनिर होइन, यही ढोकामा कहाँनिर भन्नु न, कहाँनिर कहाँनिर भन्नु न, कहाँनिर भन्नु न, कहाँनिर होइन एकछिन, यहाँ हो ढाडको निल के भएको?
त्यहाँदेखि आउँदाखेरि यहीँ हो। यहाँ अनि त्यो चाहिँ
कहाँ भएको थियो?
यहाँनिर फर्क पर्दाखेरि आउला नै भएको
कहाँनिर कहाँनिर? यहाँ सुन्नु, यहाँ त्यहाँ हुनु पर्थ्यो भने नि पछाडिपट्टि हुन्छ। यस्तोमा निल आउँछ, यस्तोमा निल आउँछ बहिनी, यस्तोमा कुममा निल आउँछ।
होइन, यसो गरेर यहाँ पो भएको क्या।
ल अहिले म यसरी भएँ, ल यसरी भयो, ल ल यसरी भयो, यहाँ कुममा निल आयो मेरो।
त्यो अस्ति घेरामा पनि लड्नु भएको
तपाईँ के चुतिया बनाउँदै हुनुहुन्छ यहाँ? मान्छेलाई पागल बनाउनुहुन्छ? पागल नबनाउनुहोस्, बुझ्नुभयो? यो समाज छ यहाँ। हामी र रेलवे चौकीका दुईजना चाहिँ हाम्रो चाहिँ सुरक्षा निकायका प्रहरीहरू हुनुहुन्थ्यो। हामी चारजना पाँचजना हामी त्यो घरमा पुगेका थियौँ। त्यो शब्द यस्तो शब्द कि यस्तो शब्द कुकुरले पनि नपचाउने शब्द, उहाँको श्रीमतीको शब्द, जुन त्यो घाइतेको श्रीमतीको शब्द कुकुरले पनि नपचाउने शब्द प्रहार गर्नुभयो।
है। त्यो गाली चाहिँ कसलाई गरेको
त्यो गाली चाहिँ विशेष गरी चाहिँ मलाई नै गरेको र हाम्रो टिमलाई नै गरेको।
है?
त्यो हाम्रो साथीहरू जानुभएको थियो, विशेष धेरै चाहिँ मलाई गर्नुभएको हो र त्यस पछाडि चाहिँ अरूलाई गर्नुभयो।
है।
त मिडियाको मान्छे भ्युज कमाउन आएको, त चाहिँ कमाइ खान हिँड्ने, त मिडिया चलाउँछस्, तेरो मिडिया चाहिँ भ्युज बेचेर त खाने मान्छे भनेर मलाई मनपरी गर्नुभयो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानको डाँडा घोपामा छौँ। डाँडा घोपा यसै टोलका पूर्व टोल विकास अध्यक्ष र समाजसेवी सामाजिक अभियन्ता आज हामीसँग हुनुहुन्छ। हामीले विगत पनि कुराकानी गरिसकेका छौँ र उहाँ एकदम जुझारू, एकदम सक्रियताका साथ समाजमा लागि एउटा भनौँ अभियानको, स्वतन्त्र नागरिक अभियानमा पनि लागि पर्नु भएको छ। श्रममा उहाँको त्यतिकै योगदान रहेको छ भन्दै म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। तपाईँको अवस्था हालखबर के छ?
हालखबर ठिकै छ सर। अब यस्तै समाजको कामहरूमै दिनहरू बितिरहेको छ। मिनेट मिनेट सेकेन्ड सेकेन्डको एकदम महत्त्वपूर्ण छ मेरो लागि अहिले।
सबै कुरो राम्रो छ, चलिरहेछ।
हजुर सर।
महिला हिंसा त अब समाजमा भइ नै रहेको छ, कुनै नयाँ नौलो कुरा भएन। तर पुरुष हिंसा पनि, पुरुषहरू पनि हिंसामा पर्दो रहेछन् भन्ने कुरा हामीले तपाईँहरूलाई त्यहाँको गतिविधिको बारेमा श्रीमती र छोरीहरूद्वारा चाहिँ कुटपिट भइरहने, इभन 5-6 वर्षको बच्चाले पनि आफ्नो पितालाई लात्ता हान्ने त्यस्तो खालको एउटा कुसंस्कार र पुरुष हिंसामा परेका एक चाहिँ अशक्ता पीडित एउटा व्यक्तिको हामीले उठान गरेका थियौँ। तर फेरि पनि त्यो कार्य चाहिँ त्यति बेला चाहिँ अब नदोहोऱ्याउने, अब आइन्दा यस्तो नगर्ने भन्ने खालको उहाँले भन्नुभएको थियो। तर फेरि पनि त्यस्तो चाहिँ कुकार्यहरू फेरि पनि दोहोरिएको हुनाले उहाँ अब पूर्व टोल विकास अध्यक्ष र उहाँको रोबरमा लगायत अब प्रहरी पुलिसहरूको रोबरमा हामीले चाहिँ केही हदसम्म होइन एउटा कागजै खालको गरेका थियौँ। तर फेरि पनि कुटपिट भयो, दोहोरियो भन्ने खालको कुरा हामीले फेरि सुन्नमा सूचनामा प्राप्त भइसकेपछि लीलाबहादुर बुढाथोकीसँग हामी फेरि पनि कुराकानी गर्न चाहन्छौँ। सर, के भयो, तपाईँहरूले अस्ति बसेर मिलाउनु भएको थियो, अब हामीले पनि त्यो कुरा उजागर गरेका थियौँ, फेरि त्यही घटना दोहोरियो, त्यही चाहिँ कथा दोहोरियो भन्ने चाहिँ के भयो खास?
हो, यो दोहोरिएको यो दोहोरिएको यो अहिले नेपालमा पछिल्लो चरणमा चाहे जानेर चाहे नजानेर, चाहे बुझेर चाहे नबुझेर, चाहे घमण्डले चाहे चाहिँ अब ललाइ फकाइमा विभिन्न बहानामा अहिले पछिल्लो चरणमा युवा युवती लगायत अलिकति उमेर गएका व्यक्तिहरू पनि अहिले बेसी मात्रामा चाहिँ पुरुष हिंसा चाहिँ नेपालमा बढ्दो अवस्था छ। समाजलाई मूल्याङ्कन गर्दाखेरि अहिले नेपालमा धेरै चाहिँ यो चाहिँ पुरुष हिंसा नेपालमा बढ्दो क्रम जारी छ।
र यो पुरुष हिंसाको बढ्दो क्रमलाई चाहिँ राज्यले, प्रशासनले नियन्त्रण गर्नुपर्छ, बेलैमा नियन्त्रण गर्नुपर्छ। एउटा बाउले विदेशमा गएर जुन सम्पत्ति कमायो, सम्पत्ति कमाएर जग्गा पनि किन्यो, घर पनि बनायो र त्यो जग्गा किनेर घर बनाइसकेपछि ऊ बिरामी भयो र अरूले बिरामी भएको होइन। प्यारालाइसिस जस्तो बिरामी भन्ने कुरो त झन् सर एकदम घातक बिरामी हो। अब उहाँ त्यस्तो भएर बिरामी भएको मान्छेलाई चाहिँ घर परिवार, छोरा छोरी, श्रीमती सबैजनाले कुट्नु भनेको राम्रो पनि होइन। पहिलो चरणमा हामीले देखेकै हो, भेटेकै हो र ना के अरे त्यो चाहिँ जिउभरि नाल, त्यो के अरे डामहरू भयो, खतहरू भयो, सबै थियो। अस्ति पनि मुखामा चोट थियो होइन। त्यस दिन केही दिन पहिले उहाँले चाहिँ रातिको समयमा चाहिँ ड्याम कि ड्याम हान्नुभएछ। हानिसकेपछि हामीले सूचना अलिकति ढिलो पायौँ। राति नै थाहा पाएको भएदेखि राति नै म दुई चारजना बरु महिला लगेर भए पनि कुटाइ भन्ने कुरो के हो भन्ने कुरो चखाउन हुन्थ्यो। तर मैले अलिकति समय ढिलो समय मैले थाहा पाएँ। थाहा पाइसकेपछि हामीले थाहा पायौँ। थाहा पाइसकेपछि अनि फेरि इलाकामा पुर्याइयो। यहाँ चाहिँ हाम्रो राजेश खिमदुङ सर, राम लिम्बू, हामी र रेलवे चौकीका दुईजना चाहिँ हाम्रो चाहिँ सुरक्षा निकायका प्रहरीहरू हुनुहुन्थ्यो। हामी चारजना पाँचजना हामी त्यो घरमा पुगेका थियौँ। त्यो शब्द यस्तो शब्द कि यस्तो शब्द कुकुरले पनि नपचाउने शब्द, उहाँको श्रीमतीको शब्द, जुन त्यो घाइतेको श्रीमतीको शब्द कुकुरले पनि नपचाउने शब्द प्रहार गर्नुभयो।
है। त्यो गाली चाहिँ कसलाई गरेको
त्यो गाली चाहिँ विशेष गरी चाहिँ मलाई नै गरेको र हाम्रो टिमलाई नै गरेको।
है?
त्यो हाम्रो साथीहरू जानुभएको थियो, विशेष धेरै चाहिँ मलाई गर्नुभएको हो र त्यस पछाडि चाहिँ अरूलाई गर्नुभयो।
है
त मिडियाको मान्छे भ्युज कमाउन आएको, त चाहिँ कमाइ खान हिँड्ने, त मिडिया चलाउँछस्, तेरो मिडिया चाहिँ भ्युज बेचेर त खाने मान्छे भनेर मलाई मनपरी गर्नुभयो। म बोलेको पनि छुइनँ। मैले भने जे पाए त्यही नबोल्नुहोस्, तपाईँ अर्थहीन र आधारहीन कुरा नगर्नुहोस् है बहिनी, सही कुरा बोल्नुहोस्। हामी यहाँ बुझ्न मात्रै आएको, के छ कस्तो भनेर बुझ्न आएको भनेको। यहाँ तेरो खेतीपाती छ कि तेरो के छ कि, अस्ति पनि मेरो बुद्धि पुगेन, ढुङ्गै ढुङ्गाले हानेर खेदाउनु पर्ने रहेछ, भगाउनु पर्ने रहेछ, सबै मान्छेलाई ढुङ्गै ढुङ्गा हानेको भएदेखि भाग्ने रहेछन्, मेरो बुद्धि पुगेन भन्छ। जस्तै उचाल्नुहुन्छ कसैले पनि ढुङ्गा हान्ने कुरा त उहाँले त बोल्नु भएको नि, कसैले उचालेर नै कुरा गर्नुभयो। यस्ता खालका उचाल्ने र पछार्ने काम समाजमा कसैले गर्नुहुन्छ भने पनि नगर्नुहोस्। सही र असत्य के हो त्यो छुट्याउनुहोस् र सत्य र असत्य के, कतातिर समाजमा के हुँदैछ, समाज कतातिर जोडिँदैछ त्यो पनि हामी सबैजनाले बुझ्नुपर्छ। र हामीले त्यो थाहा पाइसकेपछि हामीमाथि पनि अभद्र व्यवहार भएकोले गर्दाखेरि हामीले के गर्यौँ, पुलिस प्रशासनको व्यक्ति चाहिँ त्यहीँ हुनुहुन्थ्यो प्रहरीहरू पनि, र तुरुन्तसँगले भ्यान बोलाएर चाहिँ ठ्याक्कसँगले पठाउनको लागि भनेको ठ्याक्क उहाँहरू त्यो हस्पिटल जानुभएछ। अनि हस्पिटल आइसकेपछि बेलुकाखेरि आमा छोरीले लगेर माथि राखियो इलाकामा। राखिसकेपछि भोलिपल्ट फेरि एउटा दुईवटा कागज गरेका छौँ त्यो हामीले, एउटा अन्तिम चरणको लागि भनेर एउटा कागज गरेका छौँ भने एउटा चाहिँ अब आउँदा दिनमा यो केस दोहोरियो, यो घटना दोहोरियो, यी समस्याहरू दोहोरियो भने चाहिँ श्रीमानलाई पनि हक अधिकार दिएर जस्तै उहाँको नाममा कति पैसा आउँछ, कति चाहिँ अब त्यो जग्गा जमिन बेचेर हुन्छ कि अथवा उहाँले पाउने भन्नुभन्दा पनि बरु आमा छोरा छोरीलाई कम दिने र श्रीमानलाई बेसी सम्पत्ति उपलब्ध गराइदिएर कुनै सङ्घ संस्था सङ्गठन व्यक्ति को भेटिन्छ स्याहार गर्ने तरिकाले चाहिँ काम गर्ने भनेर हामी अगाडि बढिराखेका छौँ। र हामीसँग त्यो पेपर छ, पेपरको आधारबाट अब हामी अगाडि बढ्छौँ र हामी अब पुलिस प्रशासन अड्डा अदालतसम्म अब त्यो विषयमा अब हामी पुग्नको लागि तयारी गर्दैछौँ। उहाँले एकचोटि अब त्यो केस दोहोऱ्याउनु भयो भने अदालतबाट निर्णय गराएर हामी चाहिँ उहाँको श्रीमानलाई अथवा त्यो चाहिँ अशक्त त्यो बिरामी हुनुहुन्छ उहाँलाई चाहिँ के एउटा व्यक्ति खोज्छौँ, छोरा मान्छे छोरी मान्छे खोज्छौँ, त्यो भेट्यौँ भनेदेखि हामी सङ्घ संस्थाहरू खोज्छौँ र जनप्रतिनिधि प्रशासन हामी बसेर पूर्ण रूपमा जिम्मेदारी तरिकाले हामी चाहिँ उहाँलाई चाहिँ स्याहार सुसार गर्नको लागि दिन्छौँ र हामी हप्तामा दुईचोटि अनिवार्य रूपमा चाहिँ हामी हेर्न पनि जान्छौँ, उहाँको खानपिन स्वास्थ्य अवस्था हामी हेर्न पनि जान्छौँ भनेर हामीले त्यो तयारी गर्दैछौँ।
गर्नुहुँदैछ।
हजुर।
किन यस्तो हुन्छ? यो एउटा चाहिँ नि श्रीमानले कमाएको सम्पत्ति घर जग्गा जमिन जोडिदियो, अचानक चाहिँ नि प्रेसरले हान्यो, प्यारालाइसिस भयो, प्यारालाइसिस भएर आएपछि पनि उसबाट आउने चाहिँ नि क्षतिपूर्ति पनि लियो, अनि लिइसकेपछि चाहिँ अनि यहाँ पाल्नु पर्यो भनेर ड्याङ ड्याङ कुट्न पाइन्छ।
हो, पाइँदैन, कुट्नु पाइँदैन। यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि हाम्रो चेतनाको कमी। हिजो विदेशमा बस्दाखेरि जुन 50-60 हजार रुपियाँ आउँथ्यो, महिनै पछि आउँथ्यो, आइएससी गर्न पाइएको थियो नि त, आइएससी गर्न पाइएको थियो, मिठो मिठो खान पाइएको थियो, जाने ठाउँमा जान पाइएको थियो, घुम्ने ठाउँमा घुम्न पाइएको थियो, जहाँ जहाँ जे जे गर्नुपर्ने थियो गर्न पाइएको थियो। अब त्यो 50-60 हजार रुपियाँ पनि रोकियो। घरमा श्रीमान हिजो दुःखमा विदेशमा 17-18 घन्टा काम गरेर पैसा पठाउँदाखेरि त्यो पैसाको मोजमस्ती फाल्टै थियो। आज श्रीमानलाई रेखदेख गरेर स्याहार सुसार गरेर बस्नु पर्यो।
बस्नु पर्यो, यो हो,
समस्या यो हो नि त, मेन यो। अहिले मान्छेलाई के चाहिएको छ भने अहिले मानवता समाजमा घर परिवारमा धेरै जसो मान्छे नभनौँ, निकै घर परिवारमा अहिले मानवता हराउँदै गएको छ, अहिले हराउँदै गएको छ।
हराउँदैन।
बाउले के अरे छोराले बाउ मार्ने, आमा मार्ने, कुटपिट गर्ने विषयहरू अहिले नेपालमा चाहिँ बढिरहेको अवस्था छ।
अनि छोरीहरू चाहिँ आमा ल अब अलिकति अनपढ भइन्, पहिलाको पुरानो मान्छे होला होइन, त्यो छोरीहरू पनि त्यस्तै रहेछन्।
संस्कार मेन कुरो घरभित्र। यहाँ एउटा कुरो के हुन्छ भने होइन, संस्कार हो, छुट्याउनु पर्ने नकुट्नु पर्ने हो हुन त, तर संस्कारमा भर पर्छ नि त।
छोरीहरूले त नकुट्नु बाबालाई, छोराछोरीले त बाबामा झगडा भने छुट्याउनु पर्छ, छुट्याउनु पर्ने
जस्तै आमाले चाहिँ ती बच्चाको अगाडि बाउलाई कुट्दाखेरि नि हामीले त कुट्नै पर्छ भनेर सिक्यो नि त। हामीले त्यो ज्ञान लिएको छ, पढेका छौँ, लेख पढे। अहिलेको शिक्षा कस्तो छ? अहिलेको शिक्षा कस्तो छ? अहिलेको शिक्षाले चेतना खुलाएको छ। 12 क्लास पास गरेको व्यक्तिले एउटा निबन्ध लेख्नु जान्दैन।
हो,
घर परिवारमा बाउको, आमाको, दाजुको, दिदीबहिनीको, छरछिमेकको, आफूभन्दा ठुलोको, सानोको उसले छुट्याउन सक्दैन। अहिले 12 क्लास पढेको, अहिले 12 क्लास पढेको बच्चाहरूले जसको सुकै होस्, म फलानाको भनेर तोक्न चाहिनँ, जसको सुकै होस्, अहिले 12 क्लास पढेको व्यक्तिले हिजो 8 क्लास, 5 क्लास, 3 क्लास पढ्दै गर्दाखेरि मेरो बाउ, मेरो आमा, मेरो दाजु, मेरो भाइ भनेर चिन्थ्यो।
संस्कार छैन, हिँड्थ्यो।
आज 12 क्लास पढेको मान्छेले हातमा सर्टिफिकेट हुन्छ, बाउ आमा, घर परिवार, संस्कार संस्कृति केही बुझेको पनि हुँदैन, चिनेको पनि जानेको पनि हुँदैन। उसले मिठो खानु पर्यो, राम्रो लाउनु पर्यो, आफूलाई चाहिँ मन परेको ठाउँमा घुम्न जान पाउनु पर्यो। जब ती चिजहरू चाहिँ बन्देज हुन्छन्, गरिबीपनले बन्देज हुने हो कि अब त सङ्घर्ष गर्दै गर्दाखेरि नपुगेर बन्देज हुने हो, त्यो चिज उनीहरूले चिन्दैन। उनीहरूले चाहिँ यस्तै खालको विकृति फैलाउने काम हुन्छ र अगाडि बढी पनि राखेको छ। आज त्यो घरमा भएको त्यही हो। आमाले यो तेरो बाउ हो, हिजोको दिनमा तेरो बाउ विदेशमा बस्दाखेरि यो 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 सम्पत्ति कमाएको छ, यो यो गरेको छ, यति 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 सम्पत्ति पठाउँथ्यो, गर्थ्यो, आज यो घर बनाइदिएको छ, जग्गा जमिन यो चाहिँ किनिदिएको छ, अब यो सम्पत्ति पनि जोगाउनुपर्छ, बाउलाई पनि राम्रोसँगले स्याहार सुसार गरेर राख्नुपर्छ है, बाउ हो उहाँ भनेर चाहिँ आमाले ती बच्चालाई त्यसो गर्ने र वातावरण पनि त्यस्तै तरिकाको बनाइदिने हो भने त्यो बाउलाई कुट्ने कुरा त परको कुरा हो। बाउले ठुलो स्वर गरेर सुतेको ठाउँबाट बोल्दाखेरि पनि ती छोराछोरी बोल्दैनन्। तर त्यहाँ के भयो, हिजोको दिनमा एउटा कमाउँथ्यो, त्यो कमाइ हुनु पर्यो। त मरे पनि मर, बाँचे पनि बाँच, प्यारालाइसिस भएर सुत्छस् कि के भएर हो, किन बिरामी हो, अझै किन बिरामी भयो, त्यो चाहिँ के हो भने त बिरामी भए पनि मलाई सरोकार छैन, त बाँचे पनि म सरोकार छैन, मरे पनि सरोकार छैन।
अझै किन बिमारी भइस् भनेर डङ्कीडङ दाउराले
हिजोको जुन आय स्रोत थियो त्यो आय स्रोत हुनु पर्यो, मलाई आउनु पर्यो, जसरी भए पनि आउनु पर्यो।
आउनु पर्यो, जसरी पनि आउनु पर्यो।
त्यो मरोस् बाँचोस् मतलब होइन, त्यो हो, यो स्वार्थी नि हो।
यतिसम्मको स्वार्थी, यतिसम्मको चाहिँ नि मान्छे चाहिँ एउटा परिवारमा आफ्नो एउटा श्रीमान श्रीमतीमा यतिसम्मको चाहिँ यो के भन्ने एउटा अमानवीयता, एउटा राक्षसी प्रवृत्ति हुन्छ र यतिसम्म हुनसक्छ र यो दुनियाँमा?
यो बाटामा होइन, बाटामा हामीले अब पागल त भनि नहाल्नु, पागल भन्नु मिल्दैन, यो मेरो ठाडो भाषामा म पागल भन्छु, तर म क्षमा पनि चाहन्छु। म एउटा जो चाहिँ एउटा अचेत अवस्थामा हिँडेको मान्छेलाई हामी नेपाली भाषामा पागल भन्छौँ होइन, उता अचेत अवस्थामा हिँडेको मान्छे हो नि त। अचेत अवस्थामा उसलाई केही थाहा हुँदैन क्या, म कहाँ जाँदैछु, के खाँदैछु, कसो गर्दैछु। र ठुलो पानी झरी पऱ्यो भने पनि ऊ बाटामा हिँडिराखेको हुन्छ, एक ठाउँ बसिराखेको हुन्छ, उसको चेतनाले काम गरेको हुँदैन। एउटा कुरो त्यस्तो मान्छेले लुगा लगाएर हिँडेको हुन्छ, अगाडिको र पछाडिको देखाउने चिज देखाउँदैन, देखाउनै नहुने चिज उसले देखाउँदैन, देखाउन हुने चिज देखाउँछ। तर त्यो घरमा त ती छिमेकमै एउटा 80-85 वर्षको बिचरा 90 वर्ष पुग्न आँटेको हजुरआमालाई उहाँले लुङ्गी अथवा सुरुवाल लगाएर, लुङ्गीले सुरुवालले छोपेको चिज खोलेर देखाइदिनु भयो।
खोलेर देखाउने बाफरे।
भनेपछि यो त्यो घरको संस्कार संस्कृति कस्तो छ र यस्ता कुसंस्कार कुसंस्कृतिहरू हामी समाजले पनि परिवर्तन गर्दै लानुपर्छ। त्यस्ता खालका संस्कार संस्कृतिहरूलाई चाहिँ फैलिन दिनु हुँदैन भन्न चाहन्छु।
आमाले त्यसरी गाली गरिरहँदाखेरि छोरीहरूले चाहिँ के भने तपाईँहरूलाई?
छोरीले के भनौँ भन्नुहुन्छ भने एउटी छोरीले चाहिँ मोबाइलमा यसरी फोन गरेर कसलाई फोन गरेको हामीले थाहा पायौँ न, यहाँ तुरुन्त आउनुहोस्, यिनीहरूलाई चाहिँ कुटेर यहाँ खेद्नुपर्छ, एकछिन तपाईँ पर्खिनुहोस्, उता फोनमा पनि कुरा बोल्दैछ, उता पनि एकछिन पर्खिनुहोस् भन्दैछ हामीलाई एउटा छोरीले चाहिँ। अर्को छोरीले चाहिँ के भन्दैछ भनेदेखि तपाईँहरू यहाँ यो घरभित्र आउने अधिकार कसले दियो र तपाईँहरू चाहिँ भ्यू चाहिँ धेरै निकालेर चाहिँ कमाइ खाने तपाईँहरू मिडियाको मान्छेहरू तपाईँहरू हो र यहाँ तिमीहरू चाहिँ किन आइस, यहाँ के छ तेरो आउने काम? हेर्नु न एउटा कुरो, आज मेरो घरमा कोही मान्छे आयो, चिनेको नचिनेको मान्छे, छिमेकी मान्छे आयो भने बस्नुहोस्, पिरा गुन्द्री के छ भन्छौँ हामी त्यसो भन्छौँ र हामी कहीँ जाँदा पनि त्यसो भन्छन्। एउटा सोध्ने कुरा त हुन्छ नि, न त्यहाँ हाम्रो चाहिँ पुलिस हाम्रो प्रहरी सरहरू बोल्नु भएको छ, न म बोलेको छु, न राजेश खेमदुङ सर बोल्नु भएको छ, न चाहिँ राम लिम्बू सर बोल्नु भएको छ। हामी कोही बोलेकै छैनौँ। हामीले सुरुमा जाने बित्तिकै यति मात्रै सोधेका छौँ कि मैले मात्रै सोधेको छु, छोरी, किनभने मेरो छोरीको उमेरको छोरी छ, छोरी आमा कहाँ हुनुहुन्छ यति मात्रै बोलेको, भित्र हुनुहुन्छ भनेर भनेको उसले म भनेकै हो। ल ठिकै छ भनेर हामी ठ्याक्कसँगले राम सर जानुभयो, त्यसपछि म गएँ। अनिखेर राम सरले भन्नुभयो तपाईँ बाहिर आउनुहोस्, यहाँ एकछिन कुरा गर्नुपर्नेछ भन्नुभयो। त्यस पछाडि त त्यो बस्नुहोस् पनि छैन, गुन्द्री पिरा पनि छैन, केही उ छैन, सोध्नु त पर्छ नि त, के को लागि आउनुभएको होला, कहाँबाट आउनुभएको, उहाँ सरहरू त चिनिनँ, मलाई पो कहिले कहाँ चिनेको छ त, हुन्छ नि त एउटा कुरो। पुलिस प्रशासनहरू हुनुहुन्छ, सरहरू बस्नुहोस्, एउटा हुन्छ नि त सर, एउटा केही न केही त गुण त हुनुहुन्छ नि।
अलिकति
100%मा 100% नै ध्वस्त त पार्नु त मिल्दैन।
जिरो जिरो है,
र तपाईँहरूलाई म एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरू जस्तो मिडिया एकदम अपरिहार्य छ राष्ट्रको लागि, जनताको लागि। अन्याय कसैले गर्छ भने अन्यायको विरुद्धमा न्याय दिलाउनको लागि लड्नको लागि तपाईँहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु म। किन भन्नुहुन्छ भने त्यो तपाईँहरूले जुन खालको चाहिँ त्यहाँ चाहिँ सम्प्रेषण गरिदिनु भयो समाचार, सम्प्रेषण गरिदिइसकेपछि उहाँहरूका दाजुभाइहरूले थाहा पाउनु भएछ, सबैजनाले थाहा पाउनु भएछ। अहिले उहाँका दाजुभाइहरू मसँग नजिक हुनुहुन्छ, वडा सदस्य पनि हुनुहुन्छ, वडा सदस्यहरूसँग अहिले मेरो छलफल भइरहेको छ। त्यो देखिसकेपछि 1 लाख रुपियाँभन्दा बेसी पैसा ल्याएर दिनुभएछ।
सही
र 2-3 दिन पहिले मात्रै हामीले बेकार त पैसा दिएछौँ भनिराख्नु भएको छ उहाँका दाजुभाइहरूले। म सिधा कुरा गर्छु, म त्यो छोरी मान्छेले जुन व्यवहार अहिले जुन खालको चाहिँ अहिले त्यो घर परिवारमा जुन व्यवहार फेरि बल्झाउनु भयो, त्यो व्यवहार बल्झाइदिइसकेपछि अस्तिको दिनमा गएर हामीले जुन इलाकामा कागजपत्र गऱ्यौँ, कागजपत्र गरेका छौँ, एउटा अंशको लागि कागजपत्र गरेका छौँ भनेदेखि एउटा चाहिँ एकपल्टलाई छोडिदिउँ भनेर दाजुभाइहरू उहाँ 13 थुमबाट चाहिँ वडा सदस्यहरू पनि आउनु भएको थियो, उहाँहरूको रोबरमा हामीले एउटा कागजपत्र गरेका छौँ। हामीले यो पैसा दिनु नै गलत भएछ भनिराख्नु भएको छ उहाँहरूले।
है।
तर यति साह्रो अपमान ती दाजुभाइहरूलाई अपमान नगरिदिनुहोस् भन्न चाहन्छु म। त्यो चाहिँ हाम्रो प्यारालाइसिस भएको घरको श्रीमतीलाई म के अनुरोध गर्न चाहन्छु भने यहाँबाट ती छोराछोरीलाई पनि तपाईँहरूले आफ्ना दाजुभाइको पनि अपमान नगरिदिनुहोस् र अपमानित तरिकाको व्यवहार शब्दहरू कुनै पनि प्रयोग नगरिदिनुहोस्, त्यस मान सम्मान गरिदिनुहोस्। र आउँदा दिनमा त्यो चेलीले अथवा चाहिँ त्यो घरको छोरी मान्छेले यस्तै खालको व्यवहार देखाउनु भयो भने म मिडियामा बोल्दैछु, हामी पनि लागि पर्नेछौँ र उहाँका दाजुभाइले पनि आउँदा दिनमा त्यो चेलीको लागि कुनै पनि काम नगर्ने भनेर उहाँहरूले पनि प्रतिबद्धता जारी गरिसक्नु भएको छ। र उहाँले आफ्नो श्रीमानलाई हस्पिटलमा चाहिँ त्यो थेरापी गराउन लाँदाखेरि कस्तो खालको व्यवहार गरेको छ, हामीले हस्पिटलदेखिका रिपोर्ट राखेर हामी बसेका छौँ।
बाहिर थेरापी जाँदा गर्दा पनि कुट्ने हस्पिटल पनि, बाफ्रे
थेरापी जाँदाखेरि पनि त्यो श्रीमानलाई चाहिँ न्याक्राक्रा नुक्रो बनाएर कुटेर गाली गरेर गर्ने गरेको छ।
बाफ।
के उहाँले भन्नुहुन्छ होला, थाहा छैन भन्नुहुन्छ होला, जान्दैन भन्नुहुन्छ होला, म घरभित्र मात्रै चाहिँ उसलाई कुट्छु भन्नुहुन्छ होला। भगवान्ले देखाउँछन्, भगवान् यस्तो ठाउँमा बसेका हुन्छन् कि रातको औँसीको रातको 12 बजे, रातको 12 बजे कस्तो अन्धमुसला रात हुन्छ, त्यो रातभित्र पनि भगवान् बसेका हुन्छन् भनेदेखि जस्तो सुकै अन्धकार, जस्तो सुकै गुफामा पनि भगवान्को शक्ति हुन्छ। यो भगवान्को शक्तिकै कारणले गर्दाखेरि आज यो केस बाहिर आयो र यो केस चाहिँ तपाईँहरूले जस्ताको तस्तै जुन बाहिर ल्याइदिनु भयो, यसको लागि कसैले मुद्दा मामला गर्छ भने पनि हामी पनि त्यो विषयमा लड्नुपर्छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
एकदमै दर्शकवृन्द, वास्तवमा हाम्रो कुनै इन्टेन्सन होइन कि कुनै एउटा पारिवारिक कुरालाई बाहिर ल्याउँ भन्ने कुरा होइन। अतिदेखि चार ज्यान जाने स्थिति, मरणसन्य कुटपिट, आफ्नै श्रीमती र बालबच्चाद्वारा कुटपिट भएको एउटा पीडित श्रीमान, एउटा हिंसामा परेका एउटा चाहिँ नि पुरुषलाई हामीले उद्धार गर्न खोजेको। अब हामीले उहाँलाई मौका दिइरहेका छौँ, अझै पनि सुध्रिनुहोस्। श्रीमानले कमाएको घर जग्गामा बसिरहनु भएको छ, उहाँलाई लालन पालन गर्नुहोस्। थाहा छैन उहाँ कति 1 वर्ष 2 वर्ष 5 वर्ष कति बाँच्नुहुन्छ या बाँच्नु हुँदैन, त्यतिन्जेलसम्म उहाँलाई राम्रोसँग हेरचाह गर्नुहोस्। बाँकी उहाँले कमाएको सरसम्पत्ति तपाईँहरूकै हो भनेर हामीले सम्झाइरहेका छौँ, बुझाइरहेका छौँ, तर पनि उहाँले बुझिरहनु भएको छैन र अझै पनि श्रीमानप्रति दिन दहाई कुटपिट गरिरहनु भएको छ। अब हामी अन्तिम पटक फेरि पनि उहाँलाई भिडियोमा ल्याउने प्रयास गर्छौँ। उहाँ पूर्व टोल विकास अध्यक्षले आफ्नो भूमिका गरिसक्नु भएको छ। हुन्छ, यो विषयमा हामी अब अलिक बसेर उहाँलाई नै प्रत्यक्ष भेटेर हामी कुराकानी गर्नेछौँ। अहिले भने हामी यस कुराकानीको बिट मार्न चाहन्छौँ।
हवस्, धन्यवाद।
धन्यवाद।